यहाँ माथि चाहिँ बुद्ध पार्क रहेछ। यहाँदेखि तल जिरी यस्तो देखिँदो रहेछ, यस्तो बवाल देखिन्छ जिरी चाहिँ। यहाँबाट हेर्दाखेरि जिरी, आमामामा जिरी। सुन्दर रहेछ। ल, यो चाहिँ म माथि बुद्ध पार्क भन्ने यो जिरीदेखि माथि टपमा छु। यस्तो बवाल देखिन्छ जिरी चाहिँ। ल, अनि आज जिरी महोत्सवको अन्तिम दिन रहेछ, अनि त्यही भएर म चाहिँ यहाँ यो गुराँस पार्क हुँदै हेर्दै हेर्दै आएको। गुराँस पार्क दामी रहेछ, सेतो गुराँस, त्यसपछि बुद्ध पार्क है त यहाँनिर। ओके गाइज, टक्क यहाँ चाहिँ बुद्धको मूर्ति रहेछ। यहाँ घुम्न आउने मान्छेहरू चाहिँ यो टपमा छ। यो चाहिँ अघि अलि यहाँदेखि तल गयो भने चाहिँ ठ्याक्कै जिरी देखिन्छ यहाँबाट। अनि यहाँ चाहिँ यस्तो टपमा भएर बुद्धको मूर्ति टक्कै यसरी राखेको छ। यो चाहिँ बुद्धको मूर्ति त गाइजहरू। हेरिसकियो, बुद्ध पार्क पनि घुमिसक्यो हामी। अब यहाँबाट चाहिँ हामी अब जिरीतिर झर्छौँ। अनि बुद्ध पार्क चाहिँ धेरै त छैन, थोरै भए पनि एकदम रमाइलो मनोरम देखिन्छ। यहाँनिर मान्छेहरू यसो कोही कोही बेला घुम्न आउने गर्छन्। अनि जिरीको पर्यटकीय स्थलमा त यो पनि एउटा राम्रै ठाउँ है जिरीको गाइजहरू। ल, यो चाहिँ जिरी लिङ्कङ बजारको बिच रोड होइन त। यहाँबाट माथि चाहिँ बौद्ध छ, हामी बौद्ध घुम्छौँ। त्यहाँनिर यो भान्जीसँग म आएको छु। ल,
हेलो, welcome, तपाईँहरूलाई स्वागत छ नयाँ
यो जिरी बजार चाहिँ सानो भए पनि सुन्दर चट्ट परेको छ है जिरी बजार। ल, यो चाहिँ जिरी लिङ्कङ बजारको बौद्ध, यहाँबाट छिर्ने। ल, यहाँ जिरेल समुदायका मान्छेहरू बस्छन् होइन त जिरीमा धेरै। अनि यहाँ चाहिँ बुद्धिस्टहरू हुँदो रहेछ के होइन। यो पुरानो, यो पनि पुरानै होला यो। ल, बौद्ध यस्तो रहेछ। मान्छेहरू चाहिँ नआउने रहेछ के हो घुम्न। यहाँ पनि आउँछ यहाँ मान्छे घुम्न। Hello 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 everyone, I am here Jiri. Jiri आएको छु। यो के अरे जिरी ताल। अनि जिरी महोत्सवमा आउने केटाहरू यहाँनिर डुङ्गाहरू खेल्ने यस्तो यस्तो। ल हेर्नु। अनि यो चाहिँ जिरीको यो पुरानो एयरपोर्टहरू हो। अनि यहाँ पुरा ठुलो चौरहरू छ। अनि पर्यटकीय क्षेत्र जिरी सुन्दर ब्युटिफुल। अनि यो जिरी ताल जिरी महोत्सवको लागि पानी हालेर बवाल बनाएको रहेछ। अनि यहाँनिर चाहिँ कोही मान्छेहरू चाहिँ बिहानै भएर आएको रहेन रहेछ। यस्तो छ ताल राम्रो छ यता। जिरी जे भए पनि घुम्नको लागि राम्रो ठाउँ हो।